International Welfare and Support Foundation of America का प्रेसिडेन्ट श्री दिल्ली अधिकारीज्यू, त्यसै गरी founding board members, founding board directors तथा अन्य पदाधिकारीज्यूहरूको उपस्थिति भइसकेको छ। त्यसै गरी प्रदेश एक मुख्यमन्त्रीज्यू पनि आइसक्नु भएको छ। प्रदेश एकका मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै हामीहरू बेलडाङ्गी शिविरको तर्फबाट सम्मान र स्वागत व्यक्त गर्दछौँ। स्वागत व्यक्त गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। Hello, International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट विभिन्न विशेष विशेष परिस्थितिमा, पेन्डेमिकको परिस्थिति र विशेष दैवी प्रकोपका परिस्थितिहरूमा र कारागारहरूमा हामीलाई सहयोग। म यहाँनिर हामीहरू स्वागत गर्नका लागि फन्डिङ बोर्ड अफ डिरेक्टर्स लगायतका टिमलाई स्वागत गरिराखेका छौँ। म अनुरोध गर्न चाहन्छु, यहाँनिर एकैछिन रहिदिनको लागि हामीहरू अनुरोध गर्न चाहन्छु। हामीहरू अब यस कार्यक्रमको लागि बेलडाङ्गी शिविरमा स्वागत जनाइदिनको लागि, रिबन काटेर स्वागत जनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्वागत प्रस्ताव यहीँ रहिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। एकैछिन अलिकति रहिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। हामी सुस्वागतम भन्दै हामीले मञ्चको कार्यक्रममा समय अलिक नपाइरहेको कारणले गर्दाखेरि हामीले यहीँ स्वागत गर्न चाहन्छौँ। सबैले त्यहाँ अतिथिवर्गलाई एकछिन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्मानित सबैलाई अतिथिवर्गलाई त्यहाँ एकैछिन राखिदिनको लागि हामी अनुरोध गर्छौँ। हामीले मञ्चमा तयारी सामान पाइरहेको
दर्शकगण, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ Gumden News YouTube channel. Gumden News YouTube च्यानलको तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन। झापा दमक बेलडाङ्गीमा आज भइरहेको बृहत कार्यक्रमको केही झलकहरू म यहाँहरूलाई प्रस्तुत गर्नु गइरहेको छु। आजको यस कार्यक्रमको आयोजक हुनुहुन्छ International Welfare and Support Foundation of America. आजको यस कार्यक्रममा देशभरिका ख्यातिप्राप्त कलाकारहरूको उपस्थितिमा हुन गइरहेको छ। सायद पूर्वाञ्चलकै यो सबैभन्दा धेरै कलाकारहरू भेला भएर गरिएको यस बृहत कार्यक्रममा यहाँहरूलाई म सहभागी गराउन गइरहेको छु। आजको यस कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हुने कार्यक्रमको सबै भिडियोलाई कैद गरेर म यहाँहरूलाई पस्कने जमर्को गरिरहेको छु। हेर्नुहोस् दर्शकगण, यस भिडियोलाई। यस आयोजक समितिका अध्यक्ष हुनुहुन्छ दिल्ली अधिकारीज्यू। दिल्ली अधिकारीज्यूलाई अहिले ससम्मानका साथ कार्यक्रममा स्वागत गर्दै हुनुहुन्छ। सम्पूर्ण उपस्थित समुदायहरूले उहाँलाई फुलमालाले माल्यार्पण गरेर उहाँलाई स्वागतको बेजोड बेजोड कार्यक्रमहरू यहाँहरूले देखिसक्नु भएको छ। साथमा हुनुहुन्छ यसै फाउन्डेसनका सेक्रेटरी नायक रमित ढुङ्गाना। उहाँहरू अमेरिकादेखि पाल्नुभएको।
र दर्शकवृन्द, हामीले देखिरहेका छौँ उहाँहरू हाम्रो यो कार्यक्रम स्थलतर्फ आइरहनु भएको छ। र दर्शकवृन्द, कार्यक्रमका आज यस कार्यक्रमको अतिथि भनौँ न सभापतिको रूपमा म स्वागत गर्न चाहन्छु हामी सबैजनाको उत्थानको लागि हरपल तन मन धनले साथ दिनुहुने हाम्रो एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ, जो हाम्रो समाजको धरोहरको रूपमा हुनुहुन्छ। International Welfare and Support Foundation of अमेरिकाका प्रेसिडेन्ट र यसै गरी इन्टरनेसनल होम केयर एलएलसीका प्रेसिडेन्ट, यसै गरी America Health Care Services Inc, Serenity Home Health, Medical Professional, सबै कम्पनीजहरूको चिफ पर्सन हुनुहुन्छ दिल्ली अधिकारी सर। उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गरौँ र उहाँलाई आजको यस कार्यक्रमको सभापतिको पतित्व ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई एकचोटि जोरदार तालीले फेरि हामी स्वागत गर्नेछौँ। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामी समक्ष हुनुहुन्छ, जसलाई हामी light of the today's event भनेर पनि एनाउन्स गर्न चाहन्छौँ। हजुर, अरू उहाँहरू कोही नभएर यसै प्रदेश 1 को माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ राजेन्द्र राई, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ। सरको यहाँको उपस्थिति हामी सबैजनाको लागि एकदमै अविस्मरणीय रहनेछ यो कार्यक्रममा, जुन व्यस्तताको बावजुद पनि आफ्नो समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यसको लागि हामी मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्पेसल गेस्टहरूलाई म welcome गर्न चाहन्छु। हामी समक्ष हुनुहुन्छ चिफ डिस्ट्रिक्ट अफिसर झापाबाट गभर्नमेन्ट अफ नेपाल रामनाथ ओली, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ आजको यस कार्यक्रममा। र यसै गरी दमकबाट हुनुहुन्छ मेयर, माफ गर्नुहोला, पथरी शनिश्चरबाट हुनुहुन्छ म्युनिसिपालिटी बोर्ड मेम्बर हुनुहुन्छ भद्रमान विश्वकर्माज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरौँ र उहाँलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला। र यसरी नै अतिथिहरूलाई आसन गराउने क्रममा चिफ डिस्ट्रिक्ट अफिसर झापाबाट हुनुहुन्छ श्रवण तालीको साथमा स्वागत गर्नेछौँ। यसै गरी नेपाल पुलिसबाट नै हुनुहुन्छ एसपी सन्तोष खड्काज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ। दर्शकबिन, उहाँलाई तालीले स्वागत गर्न चाहिँ नबिर्स्यौँ, किनभने उहाँहरू कति धेरै व्यस्त हुनुहुन्छ र त्यो सबै कुरालाई। यसै गरी दमक 3बाट हुनुहुन्छ चेयरम्यान नवीन बरालज्यू, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ। यसै गरी रमेश पाण्डेज्यू हुनुहुन्छ एसपी झापाबाट, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गर्नेछौँ आजको यस कार्यक्रममा अतिथिको रूपमा। र यसै गरी मोरङबाट हुनुहुन्छ तीर्थराज पौडेलज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा हामी अतिथिको रूपमा आसन गरिदिनुको लागि स्वागत गर्न चाहन्छौँ। यसै गरी बेलडाङ्गी बिआरसीका क्याम्प सेक्रेटरी हुनुहुन्छ कृष्ण बहादुर सुब्बा, उहाँलाई पनि हामी अतिथिको रूपमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। बाट हुनुहुन्छ प्रदीप राईज्यू, उहाँलाई पनि आजको कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी Bhutanese Refugee Association of Disable ब्राडका president हुनुहुन्छ देवी माया गुरुङज्यू, उहाँलाई पनि हामी अतिथिको रूपमा आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। बिआरडब्ल्युएफबाट कोअर्डिनेटर हुनुहुन्छ अमृता नेपालज्यू, उहाँलाई पनि अतिथिको रूपमा आचरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी बिआरसिएफ कोअर्डिनेटर हुनका लागि म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु। र यसै गरी हम्सेदुम्सेबाट प्रेसिडेन्ट हुनुहुन्छ हिमालय दाहालज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आचरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी पशुपति कम्युनिटी प्रेसिडेन्ट हुनुहुन्छ ईश्वर चौहानज्यू, उहाँलाई पनि अतिथिको रूपमा आचरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका एम्बेसेडर हुनुहुन्छ नायक रमित ढुङ्गानाज्यू, उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गर्नेछौँ र अतिथिको रूपमा आचरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल जनजाति महासङ्घ नगर समन्वय परिषदका प्रेसिडेन्ट हुनुहुन्छ चन्द्र तामाङज्यू, उहाँलाई पनि अतिथिको रूपमा आचरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोपाबाट हुनुहुन्छ एडिसनल प्रोफेसर डाक्टर नवीन मास्केज्यू, उहाँलाई पनि अतिथिको रूपमा आचरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसरी नै अतिथिज्यू दमक अफिस युएनएचसिआर रिप्रेजेन्टेटिभ हुनुहुन्छ विष्णु सुब्बाज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। इसिडिसी इन्चार्ज हुनुहुन्छ मणिराज सुब्बाज्यू, उहाँलाई पनि हामी अतिथिको रूपमा आजको यस कार्यक्रममा welcome गर्न चाहन्छौँ। यसै गरी प्रोग्राम म्यानेजर हुनुहुन्छ क्यारिटास नेपालका देवेन्द्र पोखरेलज्यू, उहाँलाई पनि अतिथिको रूपमा हामी स्वागत गर्न चाहन्छौँ।
मित्रहरूले हुनुहुन्छ, यहाँ आउनुहुन्छ। यहाँ विभिन्न किसिमका इन्डोर एक्टिभिटिजहरू गराइन्छ, हामीले फ्रेस जुन डिप्रेसनबाट कसरी बचाउने, कसरी उहाँहरूलाई खुसी दिने भन्ने उद्देश्यले International Welfare and Support Foundation of अमेरिकाले यो भवनहरू निर्माण गरेको हो। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य वृद्ध वृद्धा र असहाय मान्छेलाई हामी जस्ता चेतनशील मान्छेले पनि सहयोग गरेनौँ, उहाँहरूप्रतिको सद्भाव राखेनौँ भने हामीमा मानवता नै के रह्यो र भन्ने एउटा ठुलो उद्देश्यका साथ हामीले यो चिजलाई निर्माण गरेका छौँ हजुर। र हजुरले उद्घाटन गरिदिनु भयो आएर, हामी एकदमै आभारी छौँ यसको लागि। सिडिओ साहबलाई पनि thank you so much भन्न चाहन्छु। म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट यो एउटा मानवीय यो महान कर्मको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
उहाँले भवनको चाहिँ उद्घाटन गरेर उहाँहरूभित्र अवलोकन गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो उद्घाटन गर्नमा उहाँले साथ अनि समर्थन दिनुभएकोमा। र दर्शकवृन्द, अघि फेरि पनि अतिथि आसन क्रमलाई मैले जोड्न चाहेँ। मैले यहाँनिर युएस टिमबाट नै केही नामहरू म welcome गर्न चाहन्छु, उद्घोष गर्न चाहन्छु र उहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्नतर्फ लाग्न चाहन्छु। International Welfare and Support Foundation of अमेरिकाबाट नै हुनुहुन्छ दिलीप राईमाझी, जो एकदमै हाम्रो फेभरेट नायक पनि हुनुहुन्छ, हाम्रो नेपाली सिने जगत क्षेत्रका एकदमै सफल नायक। उहाँलाई जोरदार तालीको साथमा हामी स्वागत गरौँ। यसै गरी International Welfare and Support Foundation of अमेरिकाका मेम्बरहरू हुनुहुन्छ पञ्च तामाङ, राजेश ढुङ्गाना, अशोक बुढाथोकी, विकास हुनुहुन्छ। यसै गरी तारा आचार्यज्यूहरू, उहाँहरूलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब भने चाहिँ हामी माझ आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यस मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रो नायक हुनुहुन्छ रमित ढुङ्गाना सर, उहाँलाई जोरदार तालीको साथमा यस मञ्चमा स्वागत गरौँ।
यो जुन भवनको चाहिँ समुद्घाटनमा हाम्रो यस समुद्घाटनको सभा अध्यक्ष हाम्रो प्रिय मित्र तथा International Welfare and Support Foundation of अमेरिकाका अध्यक्ष दिल्ली अधिकारीज्यू, माननीय मुख्यमन्त्रीज्यू राजेन्द्र राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। र साथमा हाम्रो झापाको सिडिओ साहब अत्यन्त मिजासिलो रमाइलो।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु रमित ढुङ्गाना सरलाई। हामी सबैजनालाई welcome गरेर उहाँ गइसक्नु भएको छ। र दर्शकवृन्द, अब भने यस कार्यक्रममा चाहिँ welcome dance लिएर आउँदै हुनुहुन्छ दमक ग्रुपबाट, उहाँहरूलाई जोरदार तालीको साथमा स्वागत गरौँ। दमक ग्रुपबाट नृत्य गर्ने नृत्यकारहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई हामी उहाँलाई जोरदार तालीको साथमा आजको यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी सुदीप कुमार पौडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि आजको यस कार्यक्रममा हामी अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी डम्बर सिडी विजय अधिकारीज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गर्नेछौँ। यसै गरी नेपाल आइडलबाट हुनुहुन्छ निशान भट्टराईज्यू, उहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत गर्नेछौँ। यसै गरी रचना रिमालजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथमा हामी आजको यस कार्यक्रममा स्वागत गरौँ। सन्जु मोक्तानज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी भानुभक्त ढकाल र विपासा बिसी हुनुहुन्छ, यहाँहरू सबैजनालाई आजको यस कार्यक्रममा अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ।
Camp Management Committee Damak 3, Jhapa Bhutaneshwari Base Camp, letter of appreciation presented to International Welfare and Support Foundation of America, 1279 East Dublin Cranwell Road, Columbus, Ohio, 43229, USA. As an appreciation for its contribution for the Bhutanese refugee people in the camps of Jhapa and Morang districts of Nepal. The foundation came forward and helped the refugee people with ration and some health materials during the worldwide pandemic COVID-19 and its variants, where the people were striving. Hence, it has been a blessing in disguise for the needy people in the refugee camps.
यो माया यति यो तातो रहेछ कि ज्याकेटै पोल्ला जस्तो भयो। अहिले जाँदाखेरि सबैभन्दा बढी जसले मलाई माया गर्छ त्यसलाई यो रातो ज्याकेट उपहार दिएर जानेछु म। मेरो तर्फबाट हुन्छ। मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो रातो ज्याकेट दिएर जान्छु। त्यो मेरो प्रमिस रह्यो। मेरो सर दिल्ली सरलाई साक्षी राखेर मैले कसम खाएँ कि मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो ज्याकेट दिएर जान्छु। ओके, सबैले हात हल्लाइरहनु भएको छ। त्यो हात हल्लाएर हुँदैन, मनमा फिल भइसकेपछि म त्यो माया महसुस गर्न सक्छु। तपाईँले यो ज्याकेट सो ओहायोको कार्यक्रम कस्तो मजाको थियो भने यहाँभन्दा धेरै दर्शकहरू टनाटन खचाखच भरिएको थियो। हामी कलाकार पनि भव्य तरिकाले स्वागत भयो। अनि त्यहाँ मैले यसो हेरेको, गाना गाउने मान्छेहरू पनि त्यस्तै, दिलीप दाईहरू पर्फर्मेन्स गरिरहनु भएको छ। दर्शक यस्तो राम्रो कि जुरुक्क उठ्ने, उठेको ठाउँभन्दा अलिकति पनि नहल्लिकन नाच्ने, कुर्सी छोडेर नाचेको छैन उहाँ। गाना गाउँदाखेरि पनि सुरमा सुर मिलाउनको निम्ति हल्लिएको पनि छैन। यो नाच्ने र गाउनेले त इन्टरटेन गर्न त्यस्तो गाह्रो भयो, मेरो पालीमा त खासै कोही हाँसेन। अनि किन हाँसेन त, यो त गाह्रो हो त भनेर सोद्धाखेरि त्यहाँको एकजना दर्शकले भन्नुभयो, हन हामीलाई चाहिँ दिल्ली दाजुले भन्नुभएको छ कि नेपालबाट एकदम वरिष्ठ कलाकारहरू आएको छ, गति छाड्ने होइन है त्यहाँ भनेर भन्यो अरे। अनि दिल्ली दाले लास्टमा हाँसे नि हुन्छ भनेपछि मात्रै सबजना हाँस्नु थालेको अरे। मैले धेरै समय लिँदिनँ। यस्तो पावन समयमा म उपस्थित भएको छु जहाँ वृद्धाश्रम जस्तो पावन ठाउँलाई हस्तान्तरण गरिएको छ, उद्घाटन गरिएको छ। यसको जीवित साक्षी हुन पाउँदा मलाई आफैलाई गर्वान्वित महसुस गरेको छु। इन्ट्रा फाउन्डेसनप्रति नमन भन्न चाहन्छु जसले यस्तो राम्रो काम गर्यो। र यो मात्र एउटा काम होइन जसले इन्ट्रा फाउन्डेसनले गरिरहेको, यी यावत कामहरू छ। मैले प्रत्यक्ष देखेको छु त्यहाँ जसरी इन्ट्रा फाउन्डेसनले काम गरिरहेको छ, त्यसको लागि म फेरि पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सबै कलाकारहरू किन यहाँ जुटेका छौँ भने हामी नाम कमाउने मानिसहरू हौँ, हामी नाम बेचेर खाने मानिसहरू हौँ। र हामीलाई जबसम्म यो विश्वास हुँदैन कि मेरो नाम यहाँ जुटिसकेपछि बदनाम हुँदैन भन्ने कुरा जबसम्म विश्वास हुँदैन तबसम्म हामी जुट्दैनौँ। यहाँ जुटेको नामले नै यो विश्वास दिलाएको छ कि यो इन्ट्रा फाउन्डेसनसँग जुट्दाखेरि हाम्रो नाम अझ उच्च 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 हुँदै जान्छ, त्यो नाम बदनाम हुने कुनै पनि काम हुँदैन। त्यसको निमित्त इन्ट्रा फाउन्डेसनलाई म कोटी कोटी धन्यवाद भन्न चाहन्छु। मलाई एउटा ठुलो प्रेसर के दिन्छन् भने अब आउँदै हुन्छ सन्दीप छेत्री हास्य कलाकार, उहाँले हँसाउनुहुन्छ अरे केटीले के। अनि मलाई चाहिँ के लाग्छ भने मैले यिनको ऋणै खाएको हो कि ठिकै बोलेको हो कि, अझ यहाँसम्म त ठिक छ, पेट मिची मिची हँसाउनुहुन्छ पनि भन्छन् मलाई। ए बाबा के म यार ठिक छ, म हास्य कलाकार हो तर मसाजवाला त होइन नि म। पेट मिच्ने खुट्टा मिच्ने हाँस भने भाइ त्यो मबाट हुँदैन। म धेरै समय लिन चाहदिनँ किन भन्दाखेरि पर्फर्मेन्स एकदमै धेरै छ। तर मलाई यहाँ आउँदाखेरि चाहिँ एउटा कुरा भन्छु भनेर मेरो मनमा लागेको थियो। आजकल ठुला ठुला पार्टीहरू महाधिवेशनमा व्यस्त छन्। आजकल ठुला ठुला पार्टीहरू महाधिवेशनमा व्यस्त छन्। पार्टी पार्टी भनेर हिँड्ने मान्छेको भिडमा व्यस्त छन्। म ती पार्टी पार्टी भनेर अगाडि पछाडि लाउने ती पोलिटिसियन्सहरूलाई, ती नेताजीहरूलाई भन्न चाहन्छु, पार्टी पार्टी भन्ने मान्छे त्यहाँ होलान् तर देश देश भन्ने मान्छे यहाँ छन्। त्यसकारण यी मान्छेलाई नबिर्सिनु। जनगणना भयो। जनगणना हुँदाखेरि एउटा मूल आधार के हो भन्दाखेरि कोही पनि नदोहोरिउन् रे, ठिक छ, माने कोही पनि नदौरिउन्, त्यो चिज त मैले मानेको छु। तर ती गण्य मानिसहरूलाई म भन्न चाहन्छु, कोही पनि नछुटुन्, यहाँ छुटेका धेरै छन्, छुट्नु हुँदैन अब। बस यति मात्रै भन्न चाहन्छु। Thank you very much. र मैले अघि भनेको थिएँ कि जाँदा जाँदै यो ज्याकेट मैले दिल्ली सरलाई नै साक्षी राखेर भनेपछि त पुरा गर्नुपर्छ। दिल्ली सरलाई भनेको थिएँ कि मलाई सबैभन्दा बढी माया गर्ने मान्छेलाई म यो ज्याकेट दिन्छु भनेर यसो विचार गरेको, सबैभन्दा बढी माया मैले आफैलाई गर्दो रहेछु, त्यही भएर म आफै राख्छु। Thank you very much, thank you very much.
र अब पनि म हाम्रो बुवा अनि आमालाई फुल लगाएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। दाइ आफै आएर लिइदिनुहुन्छ। जोरदार तालीले साथ दिउँ उहाँहरूलाई। र उहाँहरूलाई साथ दिनुहुनका लागि सम्पूर्ण अतिथिगणहरूलाई पनि यथास्थानमा उठेर यो सम्मान कार्यक्रममा हुन्छ नि एउटा साथ दिनुहुनका लागि उहाँहरूलाई सम्मान कार्यक्रममा साथ दिनुभएकोमा अब त भने।
सम्माननीय यस कार्यक्रमका प्रमुख अतिथि महोदय, विशेष अतिथिगण र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीमा म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट न्यानो अभिवादन राख्न चाहन्छु। यहाँहरूलाई थाहा छ, आज 10 वर्ष पछाडि फेरि पनि फर्केर यो शरणार्थी शिविरमा आउन पाउँदाखेरि मलाई अलिकति दैनिकी जीवनभन्दा नि फरक किसिमको एउटा सेन्टिमेन्ट आइराखेको छ। हिजो छाप्रामा जिन्दगी बिताएर दुःख र कष्ट सङ्घर्षलाई मित्र बनाएर सङ्घर्ष गर्दै गर्दै आज अमेरिकामा पुगेर हामीले नेपाली भाषा, नेपाली संस्कार, नेपाली परम्परा, आफ्नो जाति, आफ्नो परिवारलाई कहिले पनि भुल्नु हुँदैन। संसारमा मान्छे जन्मेपछि एक दिन यस संसारलाई छोडेर जानुपर्छ। स्वार्थमा डुबेर, आफ्नो निजी समस्यामा मात्र डुबेर अरूको दुःखलाई हामीले देख्न सकेनौँ भने मानवताको कुनै अर्थ रहँदैन। हामी मानव भएर यो संसारमा जन्मिसकेपछि आफ्नो निजी जिन्दगी त एउटा पशु पक्षीले पनि बिताएको हुन्छ, तर मानव जातिले मानवको उत्थान र कल्याणको लागि सधैँ काम गर्नुपर्छ। मान्छे चाहेर असहाय र अपङ्गता हुँदैन। मान्छेले इच्छा गरेर वृद्ध वृद्ध कोही पनि बन्दैन। त्यो प्राकृतिकको नियम हो। एउटा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि पनि मान्छे शारीरिक र मानसिक हिसाबले पनि कमजोर बनिराखेको हुन्छ र त्यस्ता मानिसलाई हामी सबल र सक्षम मान्छेहरूले सहयोग गरेनौँ भने हामी भित्रको मानव सभ्यता नै गुम्छ भन्ने ठुलो महान सोचका साथ जन्म भएको International Welfare and Support Foundation of America आज तपाईँहरूको समक्षमा आएर आफ्ना विचारहरू राख्न पाउँदाखेरि हामी एकदमै खुसीले गदगद भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई थाहा नै छ, International Welfare and Support Foundation of अमेरिकाले यहाँ मात्र होइन, अमेरिकाभित्र पनि विभिन्न क्षेत्रमा समाजको सर्वाङ्ग विकासको लागि हर बखत हर क्षेत्रमा लागि परेर सहयोग पुर्याइराखेको छ। सायद एउटा सकारात्मक सोच, सद्भाव, जातिप्रतिको एउटा सकारात्मक सोच, जातिको उत्थान र कल्याणको लागि सदाबार लागि पर्ने एउटा सोचको कारणले गर्दा पनि ईश्वरले त्यो आशीर्वाद दिएको होला हामीलाई। त्यस कारणले गर्दा आज अमेरिका जस्तो ठाउँमा बसेर पनि हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्ना दाजुभाइलाई सहयोग गर्न सक्ने भएका छौँ। हामी यसमै गर्व मान्छौँ र हामी त्यहाँ पुगे पनि, अमेरिकामा बसे पनि हामी हाम्रा छोडिएका आमा बाबा, दाजुभाइ, दिदीबहिनीलाई कहिले पनि बिर्सिँदैनौँ। हामी भनाइ छ, कोही मान्छेले सुख पाएर दुःख बिर्सिन्छ भन्ने खालको एउटा उखान छ। त्यस्ता यथार्थ र ज्वलन्त उदाहरणहरू पनि प्रशस्त मात्रामा पाइन्छ। तर हामी International Welfare and Support Foundation of America सुख पायो भनेर हामी दुःखलाई कहिले बिर्सिँदैनौँ र हाम्रो लागि दुःख नै अति असल मित्र हो। सुख भनेको त जीवनमा क्षणिक समयको लागि मात्र आउँछ, तर दुःख भनेको जीवनभरि हामीलाई साथ दिन्छ। त्यस कारणले गर्दा हामी दुःखलाई जहिले मित्र बनाएर अगाडि बढ्छौँ र दुःखबाट कहिले पनि डराउँदैनौँ। र यसै सन्दर्भमा म यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। यहाँहरूले सुनिसक्नु भएको छ, International Welfare and Support Foundation of अमेरिकाको टिम नेपाल आउनुको सबैभन्दा ठुलो उद्देश्य हामी दुईवटा विषय लिएर नेपाल प्रवेश गरेका छौँ यसपालि। र नेपाल त्यो सोच बोकेर आएको एउटा सबैभन्दा ठुलो हाम्रो सोच, जति पनि शरणार्थी शिविरमा बसोबास गरिराख्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको दीर्घकालीन समस्याको समाधान नेपाल सरकारबाट सम्बोधन गरियोस् भन्ने सबैभन्दा ठुलो लक्ष्य बोकेर चाहिँ इन्ट्राको सिङ्गो टिम नेपाल आएको हो। र हामीले विभिन्न दलका प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू र विभिन्न दलका शीर्ष ओहदामा रहेर काम गर्नुहुने मन्त्रीज्यूहरूलाई हामीले भेटेका छौँ। उहाँहरूसँग यहाँहरूको समस्या हामीले राखेका छौँ र हाम्रो भनाइ यही हो, तेस्रो मुलुक पुनर्वास जान चाहने जति परिवार हुनुहुन्छ उहाँहरूलाई तेस्रो मुलुक पुनर्वासको व्यवस्था मिलाइयोस्। सरकारको तर्फबाट अमेरिकाको राष्ट्र, विभिन्न राष्ट्रलाई निवेदन गरियोस्, आफ्नै जाति आफ्नै समाजका तिनै पुर्खाका सन्तान आफ्नै देशभित्र माटोभित्र शरणार्थी भएर बसिराख्नु भएको छ। आज देशले किन सम्बोधन गर्दैन आफ्नो जातिलाई? देशले किन आफ्नो जातिको उत्थान र कल्याणको लागि किन आवाज उठाउँदैन भनेर यिनै विषयहरू हामीले उहाँहरूसँग राखेका थियौँ। र त्यसरी नै जो जो नेपालमै बस्न चाहनुहुन्छ, जो तेस्रो मुलुक पुनर्वास जान चाहनुहुन्न, उहाँहरूलाई नेपाली नागरिक सरहको हक अधिकार दिएर नेपालमा राख्नुहोस् भनेर हामीले त्यो निवेदन गरेका छौँ उहाँहरूलाई। र जो जो भुटान जान चाहनुहुन्छ, सम्भव भएसम्म भुटानलाई पनि पहल गरिदिनुहोस् र स्वदेश फिर्तीको लागि पनि तिनै एउटा अप्सनमा तपाईँहरूले अगाडि बढाइदिनुहोस् भनेर हामीले निवेदन गरेका छौँ। र उहाँहरूले एकदमै त्यसमा लागि परेर सहयोग गर्ने र यो समस्याको समाधान गर्ने भनेर हामीलाई वचन दिनुभएको छ। यसमा हाम्रै International Welfare and Support Foundation of अमेरिकाका गुडविल एम्बेसेडर रमेश ढुङ्गानाज्यूले धेरैभन्दा धेरै ठुलो सहयोग गर्नुभयो। त्यसरी नै प्रेम राजा महजीले धेरै ठुलो सहयोग गर्नुभयो यो अभियानमा, उहाँहरू लागि पर्नु भएको छ। हामी दिलीप रायमाझीज्यू, धेरै कलाकारहरू, धेरै नेपाली दाजुभाइहरू तपाईँहरूको समस्याको समाधानको खोजीमा लागि पर्नु भएको छ, त्यो अभियानमा लागि पर्नु भएको छ। र उहाँहरूले एकदमै आफ्नो परिवारका सदस्य ठान्नु भएको छ तपाईँहरूलाई। र हामीले नि त्यही प्रयास गरेका छौँ, हाम्रो ठाउँबाट सक्दो प्रयास गरिराखेका छौँ। र यहाँबाट नेपालबाट फर्केर गइसके पछाडि तेस्रो मुलुक पुनर्वासको लागि the head of the secretary of state अमेरिकाको जो हुनुहुन्छ, जहाँबाट शरणार्थी पुनर्वासको लागि चाहिँ जुन अथोरिटी, जुन एउटा जहाँबाट चाहिँ जुन काम गरिन्छ त्यो निकायलाई पनि International Welfare and Support Foundation of America भेट्ने र यो तपाईँहरूको समस्या राख्ने विषयमा म जानकारी दिन चाहन्छु। र हामी हाम्रो ठाउँबाट यहाँहरूको समस्यालाई समाधान गर्नको लागि सक्दो प्रयास गर्छौँ भनेर म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। र यसै गरी हामी अर्को पनि विषय लिएर आएका थियौँ, त्यो तेस्रो मुलुक पुनर्वास भइसकेका जति पनि नेपाली भाषी भुटानीहरू हुनुहुन्छ, उहाँहरू त्यो देशका तेस्रो मुलुकका नागरिक भए पछाडि पनि अहिलेसम्म पनि एउटा नेपालीको हामीसँग कुनै नेपाली हो भन्ने पहिचान छैन।
हामीले नेपाली हौँ भनेर गर्व गर्ने हामीमा कुनै ठाउँै छैन। हामी त्यो मुलुकमा पुगे, जुनसुकै संसारको कुनामा पुगे पनि नेपाली जाति, नेपाली भाषा, नेपाली संस्कार, नेपाली संस्कृतिको जहिले पनि संरक्षण गर्नको लागि वकालत गरिराखेका हुन्छौँ, हामी लागि परिराखेका हुन्छौँ, हामी मरिमेटेका हुन्छौँ। तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीलाई थाहा छ, अमेरिका जस्तो ठाउँमा त्यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ, अधिकतम सांस्कृतिक कार्यक्रम हुन्छ त भुटानी युवाहरूबाट आयोजना भएको हुन्छ। त्यहाँ मोठ मन्दिर बनिएको छ त हामीले धेरैवटा मोठ मन्दिरहरू बनाइएको छ। आज नेपाली भाषा र संस्कृतिको संरक्षण गर्न भुटानीहरूले जुन भूमिका निभाएको छ, सायद अरू नेपालीले त्यो लेभलको भूमिका निभाएको छैन। त्यो देशमा गएर नानीहरूलाई नेपाली भाषा जान्नुपर्छ, हाम्रो जातिको उत्थानको लागि हाम्रो परिचयलाई हामीले संरक्षण गर्नुपर्छ भनेर जुन आवाज उठाएका छौँ हामीले, त्यो आवाज सुनेर अहिले साना साना नानीहरू, अमेरिकामा रहेका नानीहरू पनि नेपाली गीत सङ्गीतमा लागि परेर उहाँहरूले नेपाली संस्कृति, नेपाली परम्परा एकदमै सिक्ने प्रयास गर्नुभएको छ। यो नै सबैभन्दा ठुलो गर्वको कुरा। तर हामीले नेपाली आफूले आफूलाई नेपाली त भनेका छौँ, तर कमसेकम नेपाल र देशले पनि हामीलाई तिमीहरू नेपाली हौ है, तिमीहरू तिनै वीर पुर्खाका सन्तान हौ जुन पुर्खाले यो देशमा जतिखेर एङ्ग्लो नेपालको टाइममा इस्ट इन्डिया कम्पनीले यो देशलाई आक्रमण गर्दाखेरि जतिखेर रगत र पसिना बगाएर लडेका ती वीर पुर्खा थिए, तिनै पुर्खाका सन्तान हौ तिमीहरू भनेर कुनै पनि किसिमको हामीलाई परिचय दिएको छैन। आज छाती खोलेर म नेपाली हुँ भन्ने कुनै पनि हामीसँग त्यो अधिकारै छैन। र त्यस कारणले गर्दा नेपाल सरकारले नेपालभन्दा बाहिर बसेका नेपालीहरूलाई एटलिस्ट नेपाली हो, तपाईँहरू नेपाली हुनुहुन्छ, नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली भाषा र नेपाली साहित्यको संरक्षण गर्नुपर्छ तपाईँहरूले, र यो देशको समृद्धिको निम्ति चाहिँ संसारभर छरिएका नेपाली एकजुट हुनुपर्छ भन्ने किसिमको सम्बोधन गरियोस् भनेर हामीले यिनै विषय लिएर हामीले विभिन्न शीर्ष मन्त्रीज्यूहरूको उहाँहरूको मन्त्रालयमा गएर हामीले भेटेका छौँ, कुरा राखेका छौँ। उहाँहरूले एकदमै हामीलाई वचन दिनुभएको छ, यो विषयमा हामी काम गर्छौँ, जसरी पनि गर्छौँ भन्नुभएको छ। यसरी नै हामी समक्षमा मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि म यसै मञ्चबाट विनम्र आग्रह गर्न चाहन्छु, हजुरको क्षेत्रमा रहेका जति पनि शरणार्थीहरू हुनुहुन्छ, शिविरमा रोएर बस्नु भएको छ, हजुरले देख्नु भएको छ, वृद्ध वृद्ध बाबा आमा यहाँ शिविरमा शारीरिक हिसाबले, मानसिक हिसाबले कति धेरै असहाय व्यक्तिहरू हुनुहुन्छ, साना साना नानीहरू हिँड्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, त्यस्तो नानीहरूलाई एक गाँस खाने समेतको क्षमता छैन, एकदमै दुःख छ, कष्ट छ। र त्यो दुःख कष्ट देखेर International Welfare and Support Foundation of अमेरिकाले जो जो शरणार्थी शिविरमा रहेका वृद्ध वृद्ध 80 वर्षभन्दा माथिका बाबाआमा हुनुहुन्छ र जो जो शारीरिक हिसाब र मानसिक हिसाब र दीर्घकालीन रोगी व्यक्तिहरू हुनुहुन्छ शरणार्थी शिविरमा, उहाँहरूलाई मासिक 5000 को दरले हामीले भत्ताको हिसाबले उहाँहरूलाई दिने गरेका छौँ। हाम्रो उद्देश्य के हो भने तपाईँ हामीलाई थाहा छ, म आज यो पोजिसनमा छु, म आज यसरी काम गरिराखेको छु, तर भोलि म शारीरिक हिसाबले असहाय भएँ भने म परिवारबाट पनि अवहेलना हुन्छु। यो संसारको नियम हो। त्यस कारणले गर्दा हामीले जति सक्षम मान्छे छौँ, हामीले त्यस्ता मान्छेहरूलाई माया गर्नुपर्छ, उहाँहरूलाई इज्जत गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको उत्थानको लागि काम गर्नु नै सबैभन्दा ठुलो मुक्ति र मोक्षको मार्ग हो। त्यस कारणले यो मार्गलाई हामीले कहिले भुल्नु हुँदैन भन्ने उद्देश्यका साथ International Welfare and Support Foundation America लागि परेको छ। र जति पनि वृद्ध वृद्ध आमा बुबाहरू हुनुहुन्छ, हामीले 80 वर्षभन्दा माथिका आमा बुबालाई मात्र जुन भत्ता, मासिक भत्ता दिने जुन गरेका छौँ अहिलेसम्म, र म यसै मञ्चबाट यो एनाउन्स गर्न चाहन्छु र हामीलाई शिविर व्यवस्थापन समितिले पनि त्यो आग्रह गर्नुभएको थियो र आगामी महिनादेखि जति पनि 75 वर्षभन्दा माथिका वृद्ध वृद्ध बाबा आमा हुनुहुन्छ, तपाईँहरूलाई हामी भत्ताको व्यवस्था गर्छौँ। र हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो योग्यताले भ्याएसम्म तपाईँहरूले हामीलाई जहिले सोच्नुहोस्, इन्ट्रा तपाईँहरूको हो, यो International Welfare and Support Foundation of America तपाईँहरूको हो। तपाईँहरूलाई विपत्ति पर्दा, अप्ठ्यारो पर्दा हाम्रो क्षमता, हाम्रो योग्यताले भ्याएसम्म हामी सधैँ सहयोग गर्छौँ। यहाँहरूलाई सहयोग गर्न पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो गर्वको कुरा हो भन्न चाहन्छु। र यसै सन्दर्भमा जस्तो यहाँहरू सबैजनालाई थाहा छ, आज यो यस्तो कार्यक्रम भएको छ, सायद भुटानी शरणार्थी शिविरको 25-30 वर्षको इतिहासमा पहिलो इतिहास यति धेरै कलाकारहरू उपस्थित भएर गरिएको यो कार्यक्रम हो र पहिलो इतिहास हो। यो शरणार्थी शिविरमा मुख्यमन्त्री जस्तो त्यो ओहदामा रहेको व्यक्तित्व आएर शरणार्थी शिविरको कार्यक्रमलाई शोभा बढाइदिनु भएको पहिलो इतिहास हो। त्यस कारणले गर्दा मुख्यमन्त्रीज्यूलाई म तमाम नेपालीभाषी भुटानीको तर्फबाट आन्तरिक हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र त्यसरी नै सिडिओ साहबलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले थाहा पाएसम्म म शरणार्थी शिविरमा रहन्जेलसम्म कुनै पनि सिडिओ साहेबले आएर शरणार्थी शिविरको कार्यक्रमलाई एटेन्ड गर्नुभएको थिएन कि आज हजुरले आएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी भुटानीको तर्फबाट यहाँहरूलाई सदाभर आशीर्वाद, यहाँहरूको जिन्दगीमा सदा सुख समृद्धि छाओस् र हामीसँग डिआइजी साहबहरू हुनुहुन्छ, एसपी साहेबहरू हुनुहुन्छ, डिएसपी साहबहरू हुनुहुन्छ। यहाँहरूले जुन यो शरणार्थी शिविरमा रहेका आमा बुवालाई आफ्नो दाजुभाइ सम्झेर आइदिनु भएको छ, यहाँहरूलाई पनि हामी तमाम भुटानीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जिन्दगीमा सदा सुख समृद्धि छाइराखोस्। त्यसै गरी नै वरिष्ठ एकदमै प्रतिष्ठित र दिग्गज कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई एकमुष्टमा यहाँहरू सबैजनालाई हामी तमाम भुटानीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति धेरै शोभा बढाइदिनु भएको छ, यति धेरै माया गर्नुभएको छ र हामीलाई यहाँहरूको आगमनले ठुलो आशा पलाएको छ कि यो शरणार्थी शिविरको समस्यालाई पक्कै पनि आगामी दिनमा सम्बोधन हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र जति पनि यो सुरक्षा व्यवस्था गर्नुभएको छ, आयोजक समिति, यस कार्यक्रमलाई आयोजना गर्ने आयोजक समितिका जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, बेलडाँगी शिविर व्यवस्थापन समिति, शनिसरै शिविर व्यवस्थापन समितिलाई पनि International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र टेक्निकल टिमलाई पनि thank you so much. त्यसै गरी जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा अर्को यहाँहरूलाई अन्तिममा म के जानकारी पनि दिन चाहन्छु भने जुन मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए मा यहाँहरूले देखिसक्नु भएको छ कि यहाँ एकदमै टिपिकल हाम्रो नेपाली संस्कार र नेपाली संस्कृति झल्काउने किसिमका कार्यक्रमहरू यहाँहरूले देख्नु भएको छ। हामी अमेरिकामा पनि यसै गर्छौँ। हामी अमेरिकामा फाटेका लुगा लगाएर हिपहप टाइपका डान्सहरू कहिले पनि हाम्रो रियालिटी सोमा गर्न दिँदैनौँ र जहिले नेपाली भाषा, नेपाली संस्कार, हाम्रो संस्कृति, हामीलाई डिजे चाहिएको होइन, लोकदोरी चाहिएको हो भन्ने गर्छौँ हामी जहिले। र जहिले नेपाली भाषा, नेपाली तुवालाई हामी बचाउन र जगेर्ना गर्न चाहन्छौँ। र त्यसै सन्दर्भमा यहाँ आएको बेलामा हामीले मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए को पनि उद्घाटन गरौँ। सँगसँगै जुन वृद्धाश्रम, जति पनि वृद्ध वृद्ध बाबा आमा हुनुहुन्छ, छाप्रामा बस्दाखेरिको कति धेरै दुःख हुन्छ, कति धेरै समस्या हुन्छ भन्ने कुरा आफैले भोगेर गएको हिजोको दिनमा र आफैले त्यो कुराको महसुस गरेको कारणले गर्दाखेरि International Welfare and Support Foundation of अमेरिकाको टिमले जति पनि वृद्ध वृद्ध आमा बुवालाई दिउँसो दिनभरि जुन यो वृद्धाश्रम हाम्रो डे केयरमा आएर आफ्ना समकालीन मित्रहरूलाई भेट्ने, दुःख सुख बाँड्ने एउटा चौतारी हामीले निर्माण गरिदिएका छौँ र यो चौतारी हामी शिविर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न चाहन्छौँ र इन्ट्रा फाउन्डेसनको तर्फबाट यसै मञ्चबाट यहाँहरूले जिम्मा लिनुहोला भनेर म विनम्र आग्रह पनि गर्न चाहन्छु। र यो बनाएर यसको उद्घाटन गर्ने पनि एउटा समारोह थियो। सँगसँगै यो मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए खासमा हामीले जनवरी महिनामा उद्घाटन गर्नुपर्ने, तर हामीले यहाँ आएको बेलामा यसै बेलामा उद्घाटन गऱ्यौँ। किन भन्दाखेरि हिजो हामीसँग जति पनि शरणार्थी शिविरमा बसेका थियौँ, हामीसँग एकजना दुईजना कलाकारलाई बोलाएर कार्यक्रम गर्न सक्ने योग्यता थिएन, हामीमा त्यति धेरै विपन्नता थियो। र तपाईँहरू शरणार्थी शिविरमा हाम्रै नेपाली दाजुभाइ, तिनै वीर पुर्खाका सन्तान, जसको नसामा नसा नसामा नेपाली रगत सलबलाएको छ, जो मान्छे म नेपाली हुँ नेपाली हुँ भनेर जहिले दिन रात अहोरात्र त्यही कुरा भनिरहेको छ, आफ्नो जातिको उत्थान र कल्याणको निम्ति जहिले मरिमेट्छ, तिनै सन्तान आज त्यही देशमा जुन पुर्खाको थलोमा शरणार्थी भएर बसिराखेका छन्। यो कुरो संसारले देख्न जरुरत छ, यो कुरा बुझ्न जरुरत छ। कमसेकम हामीले यो ठाउँमा आएर मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसए को उद्घाटन गर्यौँ भने यहाँहरूलाई दिक्क लागेको शरणार्थी जीवनबाट कमसेकम अलिकति रिफ्रेस हुन्छ कि भन्ने उद्देश्यले र यहाँहरूको दुःख कष्टलाई संसारभर हामीले फैल्याउन सक्छौँ, संसारभर पुर्याउन सक्छौँ कि भन्ने उद्देश्यले हामीले यहाँ आएकै बेलामा यो अमेरिकामा गरिने, अमेरिका र क्यानाडामा गरिने मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जुन रियालिटी सोको उद्घाटन गरौँ भनेर हामीले निर्णय गरेको हो। र यहाँहरू सबैजनाले साथ दिनुभएको छ, यहाँहरू सबैजनाले हामीलाई माया गर्नुभएको छ। विभिन्न क्षेत्रबाट यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसमा यहाँहरू सबैजनालाई फेरि पनि अन्तिममा International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना यस कार्यक्रममा जोडिनु भएको छ, मैले सबैको नाम लिन त सक्दिनँ, समग्रमा यहाँहरूलाई thank you so much, धेरै धेरै धन्यवाद भन्दै र शरणार्थी शिविरमा पर्ने कुनै पनि विपत्ति, अप्ठ्यारो परिस्थिति आउँदाखेरि र शैक्षिक क्षेत्रमा पनि हामीले सहयोग गरिराखेका छौँ, अझै राम्रो तरिकाले सहयोग गरेर जाने भन्ने हामी उद्देश्यले आएका छौँ। हामी सबै शिक्षकहरूसँग बसेर छलफल गर्नेछौँ र यहाँ जति पनि बसोबास गरिराख्नु भएको छ, तपाईँहरूले एक्लो छु भनेर कहिले पनि महसुस नगर्नुहोस्। हामीसँग नेपाल सरकारबाट पनि मुख्यमन्त्रीज्यू पाल्नु भएको छ, International Welfare and Support Foundation of America पनि यहाँ उपस्थित छ। हामी छलफल गरेर तपाईँहरूलाई विपत्ति पर्दा, तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि हाम्रो क्षमताले भ्याएसम्म हामी सक्दो सहयोग गर्छौँ भन्दै यहाँहरू सबैजनालाई म इन्ट्राको तर्फबाट यहाँहरूको जीवनमा सुख, शान्ति र समृद्धि छाइराखोस्, यहाँहरूले जुन भोगिराखेको दुःखबाट चाँडै नै मुक्त हुनु परोस् भन्दै ईश्वरसँग कामना गर्दै यहाँहरू सबैजनालाई अन्तिममा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
माननीय मुख्यमन्त्रीज्यू राजेन्द्र राई, उहाँलाई जोरदार तालीको साथमा यस मञ्चमा म निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ दर्शकवृन्द, र उहाँलाई फुलले स्वागत गरिदिन, सम्मान गरिदिनु हुनका लागि म International Welfare and Support Foundation of अमेरिकाका प्रेसिडेन्ट दिल्ली अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। मुख्यमन्त्रीज्यूको यो उपस्थितिलाई हामीले एकदमै ठुलो रूपमा लिएको छौँ अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। दर्शकवृन्द, दिल्ली सरले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ, प्लिज जोरदार तालीको साथमा हामी उहाँलाई साथ दियौँ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दुईजनालाई। र फेरि अर्को क्रमलाई पनि मैले जोडिहाल्न चाहेँ, किनभने हाम्रो आज वृद्ध आश्रमको उद्घाटन मात्र नभएर युएसमा रहेको रियालिटी सो, सिङ्गिङ र डान्सिङ सो मेरो डान्स कप युएसए सिजन 4 र मेरो भोइस कप युएसए सिजन 2 को पनि उद्घाटन हुने नै छ। र तसर्थ यस सोका जजेसहरूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। मेरो डान्स कप युएसए सिजन 4 का जजमा हुनुहुन्छ डान्स टिचर या डान्सर भनौँ, अनि उहाँ एक एक्टर पनि हुनुहुन्छ नर्मान राई। उहाँलाई जोरदार तालीको साथमा यस मञ्चमा निम्त्याउन चाहन्छु म। र यसै गरी हामी समक्ष हुनुहुन्छ एकदमै ब्युटिफुल एक्ट्रेस केकी अधिकारीज्यू, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरौँ। र यसै गरी हाम्रो एकदमै all time favourite superstar Dilip Raimajhi sir हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। र मेरो डान्स कप युएसए सिजन 4बाट हामीलाई नयाँ जजले जोइन गर्दै हुनुहुन्छ, अनि is none other than Shankar BC sir, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरौँ। र मेरो भोइस कप युएसए सिजन 2 को लागि चाहिँ आज हामी समक्ष एकमात्र जजको उपस्थिति रहेको छ, हाम्रो एकदमै वरिष्ठ गायक प्रमोद खरेलज्यू, जो भोइस अफ नेपालको जज पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीको साथमा हामी यस मञ्चमा स्वागत गरौँ। र आज भने यस मञ्चमा मेरो डान्स कप युएसए सिजन 4 र मेरो भोइस कप युएसए सिजन 2 को उद्घाटन हुन लागिरहेको छ। र हाम्रो सबैजना जजहरूको उपस्थिति यस मञ्चमा हुँदाखेरि दिल्ली अधिकारी सरलाई खदाले उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु एज अ वेलकमको स्वरूपमा। ताली दर्शकवृन्द, उहाँलाई तालीले हामी साथ दिउँ है त। र यो दुईटा सोको उद्घाटनको लागि जति पनि चाहिने सामानहरू छ र तपाईँलाई लिएर मञ्चमा उपस्थिति भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।